खासमा दाँतलाई स्वस्थ राख्न नियमित रूपमा ब्रस गर्ने अनि ब्रसको साथसाथै फ्लस भन्छौँ हामी, त्यति गऱ्यो भने हामीले धेरै जसो दाँतको रोगहरूबाट हामी बच्न सक्छौँ। नियमित ब्रसिङ भन्नाले हामीले दिनमा 2 पटक ब्रस गर्ने अनि डेली जस्तो फ्लस, डेन्टल फ्लस भन्ने हुन्छ, त्यो दाँतको बिचबिचमा हामीले फ्लस युज गऱ्यौँ भने चाहिँ दाँत किरा लाग्नबाट, गिजाहरूको समस्या हुनबाट धेरै हामी बच्न सक्छौँ। वास्तवमा किराले किन खान्छ भन्दा पनि हाम्रो ओरल क्याभिटी मुखमा मिलियन्स ब्याक्टेरिया हुन्छ, जुन राम्रो पनि ब्याक्टेरिया छ, नराम्रो पनि ब्याक्टेरिया छ है। अब हजुरको के हुन्छ भन्दाखेरि हामीले खानेकुराहरूमा फरक पर्ने हो है। हामीले धेरै खानेकुराहरू जस्तै कति हामीले त रिफाइन्ड सुगर्सहरू, कार्बोहाइड्रेट, अब धेरै किसिमको जङ्क फुड अब खाइरहेको हुन्छ नि त। के हुन्छ भन्दाखेरि हाम्रो त्यो खाँदाखेरि चाहिँ दाँतहरूमा अड्किने हुन्छ। त्यो अड्किँदाखेरि के हुन्छ भन्दाखेरि हामीले ब्रस गरेन प्रपरली, त्यहाँ अड्किराख्यो भने चाहिँ त्यहाँ ब्याक्टेरियाहरूले चाहिँ त्यो युज गरेर एसिड रिलिज गर्छ। त्यो एसिडको कारणले गर्दाखेरि चाहिँ हाम्रो दाँतलाई क्याभिटी बनाइदिन्छ क्या। त्यो भएको नै किराले खाएको हो। त्यो बिस्तारै बिस्तारै किराले खाएर हजुरको इन्फेक्सन, दाँत सुन्निने, गिजाको समस्यासम्म आउने हुन्छ।